हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, welcome welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। साथीहरू, नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु फेरि पनि आइसकेँ है आज चाहिँ। अनि आज चाहिँ मैले भ्लग 11 बजीतिर चाहिँ स्टार्ट गरिरहेको छु हो। अनि आज चाहिँ शनिबारको दिन होइन, बाबु चाहिँ घरमै हुन्छ। अनि बाबुलाई चाहिँ मैले त्यहाँनिर केही कुराहरू लेखेर दिएर छोडिराखेको छु। अनि अब चाहिँ म कुखुराको खोर जाँदैछु नि त, कुखुरालाई चारो हाल्नुको लागि हो। सो अनि आज चाहिँ मौसम चाहिँ यस्तो भएको छ, पुरा पानी पर्ला जस्तो हो। यहाँ चाहिँ हेर्नु न, खुर्सानी भाइहरूले रोपेको खुर्सानी चाहिँ क्या दामी भइरहेछ। अनि पानी पनि हल्का परिरहेको छ हो। सो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि पुरानो हुन्छ भने मिठो मिठो कमेन्ट र लाइक हाल्न चाहिँ नभुल्नुहोला है साथीहरू। सो अब चाहिँ म कुखुराको खोर गएपछि तपाईँहरूसँग भेट्छु, हेर्दै गर्नुहोला, स्टे ट्युन। यहाँनिर चाहिँ छ बच्चाहरू हो। सो यो चाहिँ बच्चाको, यहाँनिर चाहिँ 260वटा छ। अनि यहाँनिर चाहिँ ठुलो ठुलोवाला छ, यिनीहरू चाहिँ अस्ति नलगेको रको कुखुराहरू चाहिँ यहाँनिर छ हो। सो अस्ति चाहिँ 220वटा कि कतिवटा चाहिँ लग्यो, अब यहाँ चाहिँ 100वटा जति चाहिँ कुखुराहरू छ हो। यिनीहरूको चारो सिधेको छ, अब म यिनीहरूलाई चारो लिएर आउँछु। ल। चल्लाहरूलाई चाहिँ नि पानी दिइसक्यो अनि यता पनि खाँदैछ पानीहरू। यो चाहिँ लोकल, यहाँनिर छ हाम्रो लोकल चल्ला। आमा, एकै ठाउँमा फसेछ यिनीहरू त। यहाँ चाहिँ अलिक ठुलोवाला छ है। यिनीहरूको चारो पनि छ। हो। यहाँ चाहिँ यता आउनु खोज्दै रहेछ। अनि यहाँ पनि छ। यहाँ चाहिँ चारवटा मात्रै छ, यिनीहरू चाहिँ नमिलेर यता राखेको। अहिले चाहिँ बाबु चाहिँ चिया भएकोमा गएछ नि त। सो अब म चाहिँ दैलो थुनेर बाबु भएकोमा जाँदैछु, हेर्दै गर्नुहोस्। आमामामामामा। पढ्नु लेख्यो कि लेखेन कि, लेख्छ कि भनेर छोडिराखेर गएको।
यहाँ हो, यहाँ त हो जस्तो लाग्यो। साइड त बिर्सिरहेको छ। के यहाँ चाहिँ छ।
त्यसले
खोइ। खोइ।
आमामामामामा। आमामामामा, हिरो त हो। ल्या। ल्या। साथीहरू, अहिले चाहिँ मौसम चाहिँ यस्तो अँधेरो भइरहेछ। अनि अब चाहिँ म चाहिँ काँक्रा टिप्न जाँदैछु हो, किनकि अब म चाहिँ चटपटे खानु पऱ्यो भनेर सोचेर अरूले चाहिँ खाजा खाइसक्नु भयो, अब म चाहिँ चटपटे बनाउनु पऱ्यो भनेर काँक्रा टिप्न जाँदैछु बारीमा। हाम्रो बारी चाहिँ यहाँ छ हो। अनि यो चाहिँ अलैँची बारी, अलैँची फेरि खतरा फलेको छ।
यहाँबाट देख्दैन रहेछ, पुरा घारी भएर, नत्र तपाईँहरूलाई देखाउँथेँ। अहिले माछाको ट्याङ्की हो, यो चाहिँ माछा सकिएको छ मरेर। सो यसलाई चाहिँ सफा गरेर नयाँ लगाउनु पर्ने छ। ओ, काँक्रा त ठुलो ठुलोवाला मात्रै छ त। आम्मामा, बुढो काँक्राहरू मात्रै छ त। यो अलिक यस्तो यस्तो चाहिँ लानुपर्छ हो। यो चाहिँ अल्लो छ, यसको चाहिँ यस्तो टुप्पा यस्तो भएको छ नि त, यो अरू चाहिँ बेच्नुपर्छ काँक्रा। अब चाहिँ म चाहिँ माथि गएपछि भेट्छु, चटपटी बनाउने ठाउँमा गएपछि, किचनमा गएपछि हेर्दै गर्नु होला। Stay tuned.
किन खियाखी गर्दैछ आज? किन? किन? पानी आएर? पानी आएर रमाएको?
साथीहरू, अहिले चाहिँ 3:30 भइसकेको छ नि त। सो म चाहिँ खाजासाजा खाएँ अनि अहिले चाहिँ म बाबु हेर्दै बसिरहेको छु। बाबु चाहिँ उतापट्टि कोठामा खेलिरहेको छ नि त। सो अब चाहिँ मेरो भिडियो पनि लामो भइसकेको छ हो। आज चाहिँ त्यस्तो खासै भिडियोमा चाहिँ केही थिएन हो। सो अलिअलि काम गरेको चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। म चाहिँ अब डेली नै भ्लग ल्याउने कोसिस गरिरहेको छु नि त, त्यही भएर यति नै म भ्लग लगाउँछु हो। सो अनि भोलिको भिडियो चाहिँ स्पेसल छ, किनकि भोलि चाहिँ 49 डेज मम्मीको हो नि त। सो मम्मीको 49 डेजमा चाहिँ म माथि घर जाँदैछु हो। अनि कसरी हाम्रो तामाङ संस्कारबाट चाहिँ कसरी चाहिँ 49 डेजमा चाहिँ के के गर्छ, कसो गर्छ, तपाईँहरूलाई म सबै कुरा देखाउने कोसिस गर्छु हो। सो अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अर्को भिडियोमा भेट्नुपर्छ भन्दै, मस्त मला जे होला होला भन्दै, बाई बाई एभ्रिवान।